यो बेला शैलुङ घुम्न जानेहरूका लागि आलु बारीको हरियालीले छुट्टै आनन्द दिन्छ। पुस माघमा रोपेको आलु असारबाट खन्न सुरु हुन्छ। दोलखाको 9 स्थानीय तहमध्ये शैलुङ गाउँपालिका आलु उत्पादनका हिसाबले सबैभन्दा अग्रणी छ। दोलखामा 3300 हेक्टरको हिमाली र उच्च पहाडी क्षेत्रमा आलु खेती हुँदै आएको छ। जसमध्ये सबैभन्दा बढी शैलुङमा 1400 हेक्टरमा आलु खेती गरिन्छ।
किसानले भन्दा व्यापारीले बढी पैसा कमाउँछ होला सर, के गर्नु। भाउ अब उहाँ भाउ भने यहाँ गाडी फस्छ के भन्छ, व्यापारीहरूले अलिक कमै दिन्छ।
अहिले त बाटो राम्रो बनाएको छ नि।
खै अहिले चाहिँ भाउ आउँछ कि सर, अब पोहोरसम्म त त्यस्तै थियो।
आलु बेचेको पैसा खाने, कोही ऋण तिर्ने, कोही त्यस्तै त हो नि अब। कोही सुन लाउने, कोही घुम्नु जाने, त्यस्तै त हो नि अब। गर्दा गर्दा वर्ष दिनमा सिद्धिन्छ, के काम।
गएको वर्षभन्दा आलुका लागि यो वर्ष मौसम अनुकूल भएका कारण उत्पादन बढ्ने अपेक्षामा किसान खुसी छन्। गएको वर्ष किसानले बारीमै 50 रुपियाँ किलोसम्म आलुको मूल्य बुझेका थिए। आलु खन्ने तयारी हुनै लाग्दा यसपटक भने अझैसम्म भाउ भने निर्धारण हुन सकेको छैन।
आलु खनिसकेपछि जुन जुन ठेकदार आउँछ त्यही त्यसलाई दिने हो, हामीले एउटै ठेकदारलाई होइन। अब कुनले चाहिँ अब अलि बढाएर दिन्छ त्यसले दिने त हो नि हामी किसानले।
भन्दाखेरि पोहोर भन्दाखेरि जे होस् ठिक ठिकै छ भनौँ न होइन, किनभने अहिले पानी ज्यादा भयो होइन यसपालि, तर घाम खनेर पऱ्यो भए राम्रो हुन्थ्यो आलु, यसपालि पानी ज्यादा भयो होइन। नै त यो हामीले धेरै के लगाउँछ भने पहिला अहिले धेरै विदेशी लगाउँछ, विदेशी।
ब्रान्डिङ नहुँदा शैलुङमा उत्पादन भएको आलु अन्यन्त्रै नाम दिएर बजारमा लगिने गरेको भन्दै किसान चिन्तित छन्। उनीहरूले शैलुङको आलुको ब्रान्डिङ गरिदिन आग्रह गरेका छन्। गएको वर्ष दोलखाबाट मात्रै 70 करोड रुपियाँको आलु बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ, जसमध्ये शैलुङबाट 30 करोडको ताजा आलुसहित बिउ बिक्री भएको थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, शैलुङ, दोलखा।